स्वागत छ, नमस्ते, जय श्रमदान। ल नमस्ते नमस्ते, सबैजना आउनुभयो, अलमल्लिनु भयो। लु भित्र सरस्वती भित्र जाउँ। ल नमस्कार, welcome छ है, welcome. नमस्ते नमस्ते। सरजी खै अनि यहाँ त होइन कि, यहाँ नानीको छ। लु सबैजना ल आउनु आउनु आउनु, लु लु सबैजना लु। हाम्रो सुम्निमा नाना पनि पो आउनुभएछ त।
दिदी नमस्ते।
मेरो नाना पनि आइपुग्नु भएको छ। लु सबैजना आउनुभएछ, खुसी लाग्यो। लु आउनुहोस्, लु सेवा। त्यही त, लु बसौँ ल। यता यता ल लु।
अनि एयरपोर्ट कि एयरपोर्ट भन्नुभयो, हामी त ठिक।
होइन एयरपोर्ट त ठिकै हो त नि सर। यता यहाँ चाहिँ नानीको भात खुलाइ छ कि पर्सि, अनि लु लु आउनु सबैजना। होइन सर, यतिमा कहाँ आउँछन् सर, उहाँ 600-700 जना आउँछन् अनि। लु जाउँ सर, आउनुहोस्, अलिक टाइम छ कि? होइन अहिले, एक दुईजना मात्रै आउँदैछन् अरे कि यता। हजुर लु आउनुहोस् सबैजना। ल सेवा र दाजु welcome छ, welcome छ। लु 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 बस्नुहोस् सबैजना, बाथरुम यता छ। हजुर हजुर। ल मेरो पाहुनाहरूलाई खाजा, आज चाहिँ भेज खाना है सबैजनालाई हो। किन भन्नु न, यो सिस्नुसँग मासुको स्वादै हुँदैन कि, त्यही भएर हो। Organic organic. Rohit भाइ तपाईँ फर्स्टचोटि है मेरो घरमा है, सबैजना फर्स्टचोटि। हाम्रो समीर भाइ मात्रै दुईचोटि, अरू सबैजना फर्स्टचोटि। भाइहरूलाई कस्तो हुँदैछ, कस्तो हुँदैछ तपाईँहरूलाई खाना?
खाना एकदम एकदम दामी।
एकदम मिठो। समिता नानाको झापामा के अरे बिर्तामोडमा आएर खाना खानु पाइयो।
भद्रपुर, भद्रपुर।
चन्द्रगढी।
भद्रपुरमा।
ओ सिस्नु भर्खर आउँदै रहेछ।
यो फेरि अर्ग्यानिक है, फेरि अर्ग्यानिक हो यो सबै खानेकुराहरू।
हाम्रो मोहन सरले अघिदेखि सोधेको सोधेको तल्लै बास्ना आएको छ भनेर।
ए ल मोहन भाइलाई थाहा थियो सिस्नु पकाएको, त्यही भएर त्यस्तो भन्नुभएको नि।
फोटो निकाल्नु यता दाजुभाइ यता कान्छाले पो
रहर पुरा भयो नि।
अनि बल्ल बल्ल मेरो भदै हो नि त, हामी त एउटै नभेटेर
हो ल लु जाउँ अब त कार्यक्रममा जाउँ ल, तपाईँहरू पनि।
हामीहरू भेटिहाल्यौँ। अब मेरो साथीलाई
लु त हजुर, हामी लाग्नु पर्यो ल।
हाम्रो घर यहीँ माथि यहीँ।
ऊ यहाँ भाइ बहिनीहरू छन्। ल अहिले चाहिँ हामी कार्यक्रम स्थलतिर जाँदैछौँ। यसरी आजको भव्य कार्यक्रम छ। सुरु।
यो ठाउँलाई के भन्छ?
सामूहिक धर्मस्थल कमलधार।
हजुर,
सामूहिक धर्मस्थल कमलधार।
कमलधार।
महानुभाव महानगरपालिकाका मेयर हर्कसाम्पाङ राईज्यू श्रमपिता हामी समक्ष आइसक्नु भइसकेको छ। उहाँलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, तपाईँहरू अलिकति व्यवस्थित तरिकाले बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। साकेला टोली भाइ बहिनीहरू अगाडि आएर आफ्नो नृत्य प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा सहभागी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू यस्तो गर्मीको मौसममा पनि धैर्य धारण गरेर रहिरहनु भएको छ। हामीले केही समय पर्खायौँ, हजुरहरूलाई क्षमा चाहन्छौँ र यस नागरिक समाजका स्वयंसेवक मित्रहरू, तपाईँहरूले पानी ल्याएर बाँडिदिनु होला। अहिले गर्मी छ, पानी वितरण गरिदिनु होला पानी। र।
सभापति गरिदिनु हुन स्वतन्त्र नागरिक समाजका अध्यक्ष दीपक तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथि आइसक्नु भएको छ हामी समक्ष धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका सल्लाहकार कुन्दन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संरक्षण समितिका स्वतन्त्र नागरिक समाजका सल्लाहकार दत्त लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका 17 नम्बर वडाका सचिव लीला बहादुर बुढाथोकीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका सचिव प्रसन्न राईलाई पनि म अतिथिको आसन गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी धरानबाट पाल्नुभएका हाम्रा पाहुनाहरूलाई आफ्नो आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पत्रकार साथीहरू धरानबाट आउनुभएको छ, उहाँहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र स्वतन्त्र नागरिक समाज भद्रपुरका यो मौसमको कारणले गर्दाखेरि पनि हामीले चाहिँ अलिक छिटो कार्यक्रम अगाडि बढाउन मन लागेको छ र शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रो रामप्रसाद बान्तावा राई भाइलाई म अनुरोध गर्दछु। रामकुमार।
हाम्रो उद्घोषक समिता दिदीलाई धेरै धेरै धन्यवाद। आज हामी संयुक्त धार्मिक स्थल कमलढापमा भेला भएको छौँ। यस आजको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको सभाध्यक्ष महोदय र धरानबाट पाल्नुहुने प्रमुख अतिथि धरान उपमा हाम्रो गुरुङ घेदुङ सङ्घको छ। त्यसै गरेर हामी अहिले जुन स्थानमा स्टेज बनाएर बसेको छौँ यो चाहिँ मगर सङ्घको, त्यसै गरेर सन्थालको पनि छ, यहाँ थामी सङ्घको पनि छ र नेवार सङ्घको पनि छ, खस छेत्रीहरूको पनि छ, हिन्दू सनातनको पनि छ। सबै जात जाति मिलेर बसेको यो धर्म संयुक्त धर्म धार्मिक स्थलमा हामीले कार्यक्रम राखेका छौँ र हामी श्रमका पिता हर्कराज साम्पाङलाई आज पाउन यस स्थलमा बोलाउन पाउँदा अत्यन्तै खुसी छौँ। हिजो हामी श्रमको अभियानमा मोबाइलबाट हेर्दा हेर्दै हामी पनि धरान पुगेका थियौँ। पाइप तान्न जाँदाखेरि कटारे भिरसम्म हामी पनि पुग्यौँ। त्यहाँ पुगेर हामीले एक खालको रमाइलो अनुभव सँगसँगै हामीले श्रम गऱ्यौँ।
र श्रम गरे सँगसँगै हामी यस ठाउँमा आएर श्रम अभियानलाई अगाडि बढाउँ भन्दै हामीले पहिला त श्रम गर्दा आफ्नो घरदेखि गर्नुपर्ने रहेछ। पहिला आफ्नो कोठेबारी, घरको आँगन, बाटो प्रत्येक शनिबारको 2 घन्टा गर्दाखेरि दुई शनिबारमा 4 घन्टामा हामीले 200 मिटरको बाटो हामीले क्लियर गर्यौँ। यो चाहिँ के हो भन्दाखेरि श्रमबाट सबैजना मिलेर गर्यो भने हुने रहेछ, असम्भव भनेको केही रहेनछ। त्यसैले गर्दाखेरि यो श्रम गरेको पनि सरकारलाई, यस नगरपालिकालाई नै टेवा हो भनेर बुझ्नुपर्छ। किनभने त्यस स्थानमा राज्य अथवा नगरबाट बजेट हालेको थियो भने त हामीले पक्कै पनि 7-8 लाखको योजना हुन्थ्यो, तर हामीले श्रमबाटै गऱ्यौँ। यो कसरी गऱ्यौँ भन्दाखेरि हाम्रो धरानको मेयर श्रम पिताबाट नै हामीले सिक्यौँ। अब संस्कृति र प्रकृतिलाई माया गर्नुपर्छ। संस्कृति र प्रकृतिलाई माया गर्न सकेनौँ भने प्वाख र पखेटा बिनाको पन्छी जस्तो, हल गोरु बिनाको हली जस्तो र संस्कृति र प्रकृति बाँच्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आदरणीय आमा जिताएका ठुला ठुला नेताहरूलाई हामी जनताले किन जिताएको थियौँ त? विकास गर्छ भनेर, नेपाल समृद्धिको विकास गर्छ भनेर। तर कालो कालो सिसा भएको गाडीमा जनताहरूसँग जनताले नदेखोस् भनेर कालो कालो गाडीमा चढ्दै बाटोबाट कतिखेर जाने कतिखेर आउने पत्तै नहुने गरेर हिँड्छन्। त्यो हामी जनताले दिएको विधान र संविधान पनि होइन। जनताले भनेको जनताको लागि, हितको लागि होस् भनेर हामीले जिताएको नेताहरू आज कालो गाडीमा हिँडिरहेछ, देश खोक्रो छ। त्यसैले गरेर अब हामी जोडिनुपर्छ, श्रम गरेर देशलाई अगाडि बढाउनुपर्छ। मैले एउटा अलिकति नमुनाको रूपमा पनि मैले कमलघाट परिसरलाई भने र अहिले फेरि यस विशाल सामुदायिक वनमा सिमसार क्षेत्रलाई त्यहाँ अत्यन्तै राम्रो बनाउने भन्ने हाम्रो जमर्को भएको छ। त्यहाँ पनि तपाईँहरू सहभागी हुनुहोस् र सम्पूर्ण धरानबाट आउनुभएका आदरणीय अभियन्ता।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
का स्वतन्त्र नागरिकका अध्यक्ष दीपक तिमसिनाज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज साङपाङज्यू अर्थात् श्रमका पिता भनेर चिर परिचित हुनुहुन्छ, देश विदेशमा सबैले सुन्नु देख्नु पाएकै परिचित हुनुहुन्छ। त्यसै गरी धरान उपमहानगरपालिकाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू, त्यसै गरिका सल्लाहकारज्यूहरू, उहाँबाट आउनुभएका पत्रकार मित्रहरू, सम्पूर्ण सहभागिता भाइहरू, दिदीबहिनीहरू र भद्रपुर नगरवासी विभिन्न ठाउँबाट यस कार्यक्रममा हाम्रा श्रमका पिता हर्कराज साम्पाङज्यूको विचार र उहाँको बोली, उहाँको सन्देशहरू सुन्नुको लागि इच्छुक भएर आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी स्वतन्त्र नागरिक समाज भद्रपुरको तर्फबाट हामी यहाँहरूलाई स्वागत भन्न चाहन्छौँ। सर्वप्रथम त म हाम्रा सचिव सङ्गीता बहिनीलाई धन्यवाद दिन चाहन्छु हृदयबाट नै। आज हामी स्वतन्त्र नागरिक समाज भद्रपुरले 38औं वटा शनिबार पार गरिसकेको छ, जसले गर्दाखेरि हामी 38औं दिन चाहिँ श्रम गरेर विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरू, विभिन्न घाट मसान घाटहरूमा, विभिन्न ठाउँहरूमा हामी सरसफाइ गरेर यो स्वतन्त्र नागरिक समाजलाई हामी जनचेतनाको रूपमा अगाडि बढिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हाम्रो देशमा भ्रष्टाचार, अशासन, अनुशासन, शासन बिनाको देश भइसकेको छ। जर्जर भएर जनताहरू भौतारिरहेको अवस्थामा यो देशमा मानिसहरू बेरोजगार भएर विदेश पलायन भइरहेको अवस्थामा एकजना हाम्रो श्रम पिता धरानबाट उत्पत्ति हुनुभएको हामीले मानेको छौँ, जसले गर्दाखेरि यो देशको निकास दिन सक्नुहुन्छ भन्ने कुरा हामीले पूर्ण विश्वास मानेको छौँ। गत निर्वाचनमा स्वतन्त्र नागरिकबाट धरानका उपमहानगरपालिकाका मेयर पदमा निर्वाचित भएपछि देश विदेशमा उहाँले धरानको ठाउँमा पानी खुवाउँछु भनेर कटिबद्धता देखाउनु भएको थियो। त्यो पहिलो चरणमा 42 दिनमा काम सकेर पानी खुवाउनु थाल्नुभयो। फेरि हामी अहिले दोस्रो चरणको पानी पाइप ल्याउने काम पुरा भएको देख्नु पाइरहेका छौँ। त्यो अवस्थामा हामी भद्रपुरको तर्फबाट पनि हामी पाइप तान्नु त्यहाँ पुगेका थियौँ र त्यस कारणले उहाँको काम कारबाहीहरू, उहाँले विभिन्न ठाउँमा न्याय र स्वतन्त्र समाजको लागि न्याय र अनुशासन अर्थात् समाजलाई एउटा सही निर्देशित गर्नको लागि जुन किसिमले यो कदम चाल्नु भएको छ, यसको लागि हामी सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जबसम्म मान्छे इमान्दारिता हुँदैन, मान्छेमा निर्दयता हुँदैन, दया हुन्छ, तब मान्छे गौरवशाली बन्छ। इतिहासमा कुनै जाति, कुनै पार्टी, कुनै व्यक्ति विशेषको व्यक्तिगत हिसाबमा नभइकन सबै समाजलाई समानताको रूपमा सम्झेर यो ठाउँमा हामीले कार्यक्रम गरेको हौँ। त्यसकारणले यहाँहरू आउनुभएको छ। हाम्रो स्वतन्त्र नागरिक समाजलाई सहयोग पुर्याउनु होला, सहयोग गरिदिनु होला र सबैले यसमा सहभागिता भएर राज्यमा पहुँच पुर्याउनु पर्ने अवस्था आएको छ। म के भन्न चाहन्छु भने राजनीतिक पार्टीहरूले हामीलाई खेलाउन बनाए, धेरैचोटि खेलाउन बनाए। इतिहास पढ्ने हो भनेदेखि हामी करिब करिब नेपालमा 2007 सालदेखिको कथाहरू सुन्ने हो भनेदेखि थुप्रै कुराहरू छन् र 2047 सालसम्म भन्दा पनि हामी नागरिकको दर्जामा पुगेका थिएनौँ रहेछ भन्ने कुरा देखियो। त्यसपछि विभिन्न आन्दोलनले 62-63 को आन्दोलनमा एउटा संविधान बनायो 72 सालमा। त्यो संविधान अनुरूप यहाँनिर हामी यो देश सञ्चालन गरिरहेको छौँ। तर एउटा व्यक्तिलाई हटाएर सयौँ मान्छेहरू चाहिँ यहाँ भ्रष्टाचारी निक्ले। भ्रष्टाचारको कारणले गर्दा देश जर्जरी भएको छ। तर पनि हामी के देख्दैछौँ भने सबैलाई थाहा छ, बुझ्दैछौँ कति हामी विभिन्न पार्टीको पछाडि दौडिरहेछौँ। अब हामी साँच्चै नै हेर्ने हो भनेदेखि अब यी पुराना पार्टीहरू भन्नेको चाहिँ यी थोत्रिएर रुख पाउलिएर झरेको सुकिसके, यिनको पछाडि लाग्नु कुनै औचित्य छैन। र म यो भन्न चाहन्छु, हाम्रा नगर पिताज्यू, श्रम पिताज्यूलाई यो राज्यमा आफ्नो पहुँच पुर्याउनुलाई राजनीतिक पार्टीभन्दा वैकल्पिक कुरा छैन, गणतन्त्रभन्दा अर्को विकल्प पनि छैन। त्यसकारणले यसलाई कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, कुनै न कुनै तौरबाट चाहिँ हामी सम्पूर्ण नेपाली जनताले चाहेको समानता, न्याय र भ्रष्टाचार मुक्त देश बनाउनुको लागि एउटा चाहिँ सही कदम चालेर राजनीतिक स्तरमा चाहिँ तपाईँले देश भिजन निकाल्नुहुन्छ भन्ने कुरा म यहाँमा सल्लाह सुझाव पनि दिन चाहन्छु। अन्तमा म धेरै बोल्न चाहदिनँ, यहाँहरूको कुरा सुन्नु नै बाँकी छ। त्यसै कारणले हाम्रो भद्रपुरको तर्फबाट यहाँहरू आफ्नो विभिन्न काम व्यवसाय छोडेर यहाँ आउनुभयो। आज हामीले समय दिएर यस ठाउँमा आइदिनु भएकोमा यहाँहरू पाहुनाहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट र नागरिक समाजको तर्फबाट यहाँहरूलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी, दाजुभाइ, इष्टमित्र विभिन्न ठाउँबाट आउनुभएको छ, यहाँहरूलाई पनि यस कार्यक्रमलाई भव्य रूपमा उपस्थित भएर गरिदिनु भएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्दै म नागरिक समाजको तर्फबाट सल्लाहकार सदस्यको हैसियतले यहाँहरूप्रति पूर्ण सेवा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा। जय श्रमदान।
कुराहरू भनाइहरू राखेर गइसक्नु भएको छ। जाति धर्म पार्टी आफ्नै ठाउँमा, सबै मिली देश बनाऊ, आऊ श्रमदानमा। तपाईँहरू श्रमदानमा आउनुहुने हो? हामीले अघि हाम्रा वक्ताहरूले भनिसक्नु भएको छ, स्वतन्त्र नागरिक समाज भद्रपुरमा गठन भएदेखि हामीले 38औं हप्ताको श्रम अभियान गरिसकेका छौँ र विभिन्न सङ्घ संस्था दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई साथ दिएर आउनुभएको छ। सुरुमा हामीले भद्रपुरमा थाल्दाखेरि हामी 4जना थियौँ। अनि 4जना हुँदाखेरि मलाई मनमा लाग्थ्यो यो 4जना भएन भने पनि म एक्लै गर्छु भन्ने मैले एउटा अठोट लिएको थिएँ। तर 4जना हुँदै 5जना, 5जना हुँदै 10जना, 10जना हुँदै 50जना, अहिले त सयौँको सङ्ख्यामा तपाईँहरूले हाम्रो अभियानलाई मन पराइदिएर साथ दिइरहनु भएको छ। यसो गर्दाखेरि देश छिटो बनिँदो रहेछ नि, हो कि होइन भन्नुहोस् त? त्यसैले हाम्रो श्रम पिताको कुराहरू पनि सुन्नु छ। तपाईँहरूलाई मनमा लागेका जिज्ञासाहरू केही छ भने मनमा लिइराख्नुहोला, अहिले प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरी शुभकामना मन्तव्य गरिदिनु हुन, म राखिदिनु हुन संरक्षण स्वतन्त्र नागरिक समाजका संरक्षक दत्त लिम्बुजीलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धार्मिक स्थल मलाई कस्तो लाग्छ भने यो धार्मिक स्थल संयुक्त भन्दाखेरि मेरो एउटा मुटुमा धड्कन आउँछ, धड्कन। अहिलेसम्म यस्तो खालको शब्दहरू, यस्तो खालको व्यवहार कहीँ पनि देखेको थिएन, तर यहाँ देखियो। यसलाई गौरव मान्दै आज कार्यक्रममा संयोजक गर्नुहुने साथै हाम्रा धरानका इतिहास रचेर अहिले नेपाललाई संसारमा पुर्याउने हाम्रा प्रमुख अतिथि ज्यू र अन्य डाइसमा बस्नुभएका सम्पूर्ण सदस्यहरू, ज्यूहरू, सङ्घ संस्थामा आबद्ध भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो फ्लोरमा आज यति राम्रो श्रमदान गर्दै यहाँसम्म आइपुग्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र उता हाम्रो ट्राफिकका गाडी कन्ट्रोल गर्ने ट्राफिकका सरहरू र हाम्रा पितृ पत्रकार तथा युट्युब गर्ने देश विदेशमा पुर्याउने सबैलाई मेरो एकमुष्ट सेवारो, नमस्ते, फ्याफुल्ला, देशभरिमा जुन जुन शब्द राखिन्छ त्यो अनुसारको सेवारो भन्न चाहन्छु। श्रमदान गर्नुपर्छ। म बिहान 6 बजेदेखि लिएर बेलुकाको 7 बजीसम्म श्रमदान 3 वर्ष भयो। अझै मेरो चित्त बुझेको छैन, केही पनि गरेको रहेन रहेछ जस्तो लाग्छ मलाई। किनभनेदेखि हरेक नगरपालिकामा ठक्कर, उता गयो उतै ठक्कर, यता भएन यता चुहिएको छ, जता भने त्यतै बिग्रेको छ। हरेक जनता घर घरमा एउटा कर्मचारी भएको भए अथवा एउटा व्यक्तिले चाहिँ जागिर खाएको भए सायद यो देशमा यति साह्रो समस्या आउने थिएन होला। तर साह्रै नै कहाली लाग्दो देशमा समस्याहरूको एउटा जालो फिजिएको छ। 32 वर्ष भयो मैले राजनीतिकलाई आशा गरेको, सबै आशा मर्दै गएको थियो। तर अचानक हाम्रो मेयर हर्क साम्पाङज्यू आउनुभयो। उहाँको रेभोल्युसन, उहाँको स्ट्याटस मैले हेरेपछि म उहाँसँग समर्पित भएर आजसम्म उहाँको पछाडि बसेर मैले धरानमा बुद्धि विवेक तथा मैले सबभन्दा मेन चाहिँ आर्थिक पारदर्शी, सत्य र कसम खाएर मैले धरती मातालाई कसम खाएर यो अवस्थामा हामी धरानमा आइपुगेका छौँ। र मलाई सहयोग गर्ने धरानवासी मात्र नभएर यहाँ झापाबाट पनि आउन अन्त गर्छु। हवस् त, सेवारो।
धेरै धेरै धन्यवाद हाम्रो दत्ता दाईलाई। हामीले हाम्रो ठाउँमा मात्रै 38 हप्ता सरसफाइ अथवा विभिन्न खाले कार्यक्रमहरू गऱ्यौँ, तर धरानमा सरसफाइ अभियान कति हप्ता भएको छ तपाईँहरू सुन्न चाहनुहुन्छ? हामी झापाली मात्रै भएर हुँदैन नि त, हाम्रो पनि नाम राख्नुपर्छ है। अब त्यसै गरी अहिलेसम्म धरानमा चाहिँ सरसफाइ अभियान चाहिँ 124 हप्ता पुगिसकेको छ। अध्यक्ष बाङदेल मनकुमार राईज्यूले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ। त्यसै गरी हामीले हाम्रो भद्रपुरलाई पनि हराभरा सफा राख्नुपर्छ। यो फोहोर टिपेर मात्रै विकास हुँदैन भन्नेहरू पनि हुनुहुन्छ हाम्रो भद्रपुरमै पनि, तर विकास भनेको ठुल्ठुलो महलहरू बनाएर विकास हुँदैन, ठुल्ठुला टावरहरू मात्रै बनाएर विकास हुँदैन, चिल्ला चिल्ला ठुल्ठुला बाटाहरू मात्रै बनाएर विकास हुँदैन। विकास भनेको सानो सानो कुराहरूबाट पनि हामीले सुरु गर्नुपर्छ। यसै गरी हाम्रा अतिथि लीलाबहादुर बुढाथोकीलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यहाँ हामी धेरै खुसी भएका छौँ। हामीले यो स्वतन्त्र नागरिक समाजको तर्फबाट जुन श्रमको अभियान सुरु भयो, यो श्रम अभियानले निकै राम्रो राम्रो काम गर्न सक्छ र राज्यले गर्न नसकेका कामहरू, ठेकदारले गर्न नसकेका कामहरू र अल्छीपनाले पनि गर्न नसकेका कामहरू यो श्रम अभियानले गर्न सक्छ। यो कुरामा तपाईहरू विश्वस्त दिलाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। धरानमा यहाँ जानुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई त थाहा नै छ र जानु नहुनेलाई पनि म एकपल्ट जानको लागि पनि आग्रह गर्दै निम्तो पनि गर्न चाहन्छु त्यो ठाउँ हेर्नको लागि। हिजो एउटा बगर भएको ठाउँ, स्याल कुकुरले पनि बास बस्न नपाउने ठाउँ आज अमेरिका युरोप जस्तो पार्कहरू निर्माण भएको छ। र अर्को कुरा, धरानमा खानेपानी, जुन कोकाको खानेपानी हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख ज्यू आउनुभयो, तब कोकाको पानी धरानमा ल्याउनको लागि सुरु गर्दै गर्दाखेरि धेरै कुराहरू आए, तर आज विश्व रेकर्ड कायम राख्न उहाँ सफल हुनुभएको छ। र आज धरानवासीको मात्र होइन, नेपाली नागरिकको इज्जत उच्च भएको हामीले महसुस गरेका छौँ।
विश्व रेकर्डमा नाम राख्न सफल हुनुभएको छ भने आज कोकाको पानी हामीले धरानमा खाइरहेका छौँ। त्यही कोकाको पानी ल्याउनको लागि ब्रिटिसले पनि ल्याउन सक्दिन भन्दै गरेको हामीले सुनेका थियौँ। नेपाल सरकारले त ल्याउन सक्ने कुरो भएन, अल्छे सरकारको के कुरा गर्नु। र यसै गरी म साह्रै धेरै लामो समय लिन पनि चाहिनँ र मैले उदाहरण मात्रै दिन चाहेको, हेर्नुहोस् यस्तो भिर पाखा, यस्तो पाखा पर्वतबाट त्यो पानी धरानमा अहिले आइराखेको छ। यहाँ पनि तपाईहरूले यो श्रम अभियानलाई निष्पक्ष तरिकाले अगाडि बढाउनु भयो भनेदेखि अवश्य पनि छोटो समय।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा समिता नानाज्यूलाई र आजका यस कार्यक्रमका संयोजक अर्थात् स्वतन्त्र नागरिक समाज यस कार्यक्रमका सभापति अथवा अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा भद्रपुर स्वतन्त्र नागरिक समाजका अध्यक्ष दीपक तिमिल सेनाज्यू, श्रम र संस्कृतिका पिता भनेर चिनिने र संसारलाई नै श्रमबाट परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण दिइसक्नुभएका धरान उपमहानगरपालिकाका मेयर हर्कसाम्पाङज्यू, साथै स्वतन्त्र नागरिक समाज भद्रपुरका पदाधिकारीज्यूहरू, धरानका पदाधिकारीज्यूहरू, साथै विभिन्न जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा सुरक्षा कर्मीज्यूहरू लगायत आजको यस संयुक्त धार्मिक स्थल के पऱ्यो कमलधाप स्थित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकमुष्ट जय श्रमदान। अत्यन्तै खुसी लाग्छ यो शब्द सुन्ने बित्तिकै, यो शब्द उच्चारण गर्दा पनि गर्वले छाती फुलिन्छ, किनभने हामीलाई यो मानेमा पनि गर्व गर्न जरुरी छ कि यो श्रमदान भनेको के हो भन्ने कुराहरू तपाईँ हामीले बुझ्दैछौँ। अब हिजोको समयमा हामीलाई सुन्ने गरेका छौँ, केही पार्टीका मान्छे होइन पहिला खायो अब फेरि खानै नपर्ने जस्तो खालको पनि कुराहरू गरेको मैले धेरै सुनेको छु। तर नेपाललाई एकमात्र यो देशलाई यदि समृद्धि र यो देशलाई आत्मनिर्भरताको बाटोतिर लानु छ भने त्यो एउटै मात्र बाटो हो, त्यो श्रमदान। किनभने नेपाल जस्तो एउटा गरिब भन्नुपर्छ अहिले, नेपाल जस्तो एउटा विकासोन्मुख, विकासतिर उन्मुख भइरहेको देश, जसले स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत जस्ता हाम्रा आधारभूत आवश्यकतालाई समेत परिपूर्ति गर्न नसकेको अवस्था र एउटा घर परिवार र आफ्नो पेटको लागि समेत हामीले राम्ररी जो गर्न नसकेको देशमा राष्ट्रियता भनेर हामीले धेरै कुरा गर्नु निकै गाह्रो कुरा हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला त के भन्न चाहन्छु भने भोको पेटले राष्ट्र बोक्दैन, राष्ट्रवाद बोक्दैन भने जस्तै हामी नेपाली अहिले संसारभरि तडपिनु परेको छ। संसारभरि आज हामीहरू तपाईँको चाहिँ संसारभरिको हामी आज लेबर भएर, संसारभरिको कामदार भएर आज हामी हिँड्नु परेको छ। त्यो कारण के छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ हामी सबैजनाको चेतनालाई सँग चाहिँ सम्बन्धित रहेको कुरा छ। अब आजकल मैले धेरै मान्छेहरूलाई धेरै ठाउँमा धेरै मिडियामा भन्ने गरेको छु, म आजकल नेताहरूलाई पनि गाली गर्दिनँ है। किन गाली गर्नु हुँदैन रहेछ नेताहरूलाई भन्दाखेरि त्यो नेता जन्माउने र त्यो नेतालाई नेता बनाउने पनि तपाईँ हामी नै रहेछौँ। यदि तपाईँ हामीले त्यो नेता नबनाएको भएदेखि र तिनीहरूलाई भोट नदिएको भएदेखि त आज हामीले तपाईँको चाहिँ नि तिनीहरूलाई सराप्नु पर्दैन थियो क्या है। हामी आफै त्यही चिज गर्छौँ अनि त्यहाँबाट हामीले आफै पछुताइरहेका छौँ, हामीले चिनेनौँ। यहाँ हामी के भन्दाखेरि विभिन्न तन्त्र भन्दै हामी हिँडिराख्यौँ, यो तन्त्र आउँछ कि त्यो तन्त्र आउँछ कि भन्दै हिँडिराख्यौँ, तर हामीले प्राप्त भएको यो उपलब्धिलाई हामीले चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब हामी तपाईँ सबैभन्दा पहिला कुरो यो देशप्रति, यो राष्ट्रप्रति जिम्मेवार भएर यो देशलाई निर्माण गर्ने र यो देशलाई है तपाईँ हामी सबैको एक एकजनाले मनमा मात्रै एक्लै होइन, त्यो तपाईँ हामी हरेक नागरिकको जिम्मेवार हो, हरेक नागरिकको दायित्व हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना चाहिँ एकसाथ भएर अगाडि हिँड्नुपर्छ। र त्यो भनेर चाहिँ उहाँ आज सल्लाह गर्नका लागि तपाईँ हाम्रो यस भद्रपुर नगरपालिकाका आम दाजुभाइ दिदीबहिनीमा आउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब कसरी त्यो भारी उठाउने र यो देशको उन्नति, प्रगति र समृद्धिको लागि हामी के काम गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्ने कुराको एउटा है उहाँले चाहिँ एउटा नेतृत्व अगाडिको एउटा भन्छ नि त, एउटा फाटेको कपडा छ भने त्यो फाटेको कपडालाई हामीले धागोले मात्रै सिउन सक्छौँ कि सक्दैनौँ, हो कि होइन भन्नुहोस् त? त्यसको लागि के को खाँचो पर्छ? सियोको खाँचो पर्छ। हो, उहाँ चाहिँ सियो चाहिँ हो। फेरि उहाँ सियो भयो भने तपाईँ हामी सबैजना चाहिँ धागो जस्तो भएर यो देशका उद्रेका, यो देश फाटेका, यो देशका भ्रष्ट हाम्रा तहस नहस पारेका यी नेपाललाई अब तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ र त्यो बढ्नका लागि चाहिँ तपाईँहरू हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले जाति, धर्म, वर्ग, लिङ्ग भन्दा माथि उठेर यो देशलाई माथि राखेर तपाईँहरू हामी एकजुट हुनुपर्छ भनेर चाहिँ हामी यसरी अहिले धरान बाहिर पनि निस्किरहेका छौँ। साथ दिने हो तपाईँहरू सबैजनाले? पक्कै पनि तपाईँ हामी सबैजना अब हामी यति धेरै बुझ्ने भएका छौँ। आज हामी तपाईँहरूले सुन्नु भएको छ होला, आज नगर प्रमुख मेयर हर्क साम्पाङज्यू तपाईँहरूको माझमा पहिलोचोटि यहाँनिर आइराख्दाखेरि तर उहाँलाई हजारचोटि भन्दा बेसी तपाईँहरूले सामाजिक सञ्जाल तपाईँहरूको मोबाइलमा देख्नुभयो होला, हो कि होइन भन्नुहोस् त? र उहाँले भन्नु खोज्नु भएको र उहाँले बुझाउनु खोज्नु भएका हरेक कुराहरू तपाईँ हाम्रो मन मस्तिष्कमा हामीले एक प्रकारले बुझिसकेका पनि छौँ। र अब चाहिँ हामी चाहिँ उठ्ने बुझ्ने मात्रै होइन, अब चाहिँ सक्रियता भन्छ। तपाईँ हामी बुझ्यौँ, अब बुझ्यो भनेर बसेर चाहिँ हुँदै परिवर्तन आउँदैन। त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना एक भएर अगाडि बढेर चाहिँ निरन्तर आफूले के दिन सक्छु यो देशको लागि, जे छ त्यही दिने हो। तपाईँसँग समय छ भने समय दिने हो, तपाईँसँग जे छ, मान्छेसँग केही न केही चिज छ र त्यो दिन सकिन्छ र दिने संस्कारको विकास गर्नुपर्छ, दिने संस्कृतिको विकास गर्नुपर्छ र यो देशलाई हरेक नागरिकले योगदान दिनुपर्छ भनेर चाहिँ आज हामी यसरी तपाईँहरूको नगरमा पनि आएका छौँ। र एउटा उदाहरणको रूपमा तपाईँले धरानलाई हेर्न सक्नुहुन्छ र अहिले तपाईँहरू स्वयं आफैले गरेको कुरालाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर एक साथ भएर चाहिँ यो देशलाई अगाडि बढाउनका लागि हामी लाग्नेछौँ। गाली गर्नुभन्दा पनि हामी कामतिर लाग्नुपर्छ। यदि कसैले एउटा मलाई भनाइ सुनिरहेको थिएँ, यदि त्यो मान्छेको खुट्टा तान्ने र त्यो मान्छेको कुरा काट्ने समयमा यदि हामी त्यति समय चाहिँ हामी काम र हाम्रो उन्नति प्रगतितिर हामीहरू तपाईँको लगनशील भएर लाग्ने हो भने हामी त्योभन्दा 10 गुणा प्रगति गर्ने थियौँ भन्छौँ। तर आज हाम्रो जस्तो देशमा एउटाले राम्रो काम गरे भने अर्कोलाई रोक्ने, अर्कोलाई रोक्ने मात्रै हुन्छ। त्यस कारणले गर्दा यसको अन्त्य गर्नका लागि तपाईँ हामी सबैजना अब एकजुट भएर चाहिँ काम गरेर चाहिँ हामी देखाउनुपर्छ भन्ने एउटा समूह निर्माण गर्नुपर्छ, एउटा सङ्गठन बनाउनुपर्छ। त्यसको लागि तपाईँ हामी सबैजना गोलबद्ध भएर चाहिँ संसारभरिका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको नेतृत्वको लागि चाहिँ हाम्रा नगर प्रमुख संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू तयारी हुनुहुन्छ। तपाईँहरू साथ दिने तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरूले हामी सबैजनाले साथ दिनुपर्छ। हामी निरन्तर लागिरहेका छौँ र जहाँबाट हुन्छ, जुन ठाउँबाट हुन्छ, तपाईँहरू सबैजना लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो यो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय श्रमदान।
पत्रकार बन्नु पर्यो नि त तपाईँको।
भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको समय आइसकेको छ।
क्वालिटी नै कस्तो च्यातिएको आएको क्या यो अनुहार के नि यो किन त्यस्तो आएको?
तपाईहरूलाई मनमा लागेका कुराहरू
जुम गरेको मात्रै हो यो।
नलजाइकन सोधिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हजुर हाम्रा प्रमुख अतिथिज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीसँग भद्रपुर ग्रिनफिल्ड स्कुलका भाइ बहिनीहरू आउनुभएको छ। उहाँहरूसँग केही प्रश्नहरू छ भन्दै हुनुहुन्छ। उहाँहरू आफ्नो प्रश्नहरू हाम्रा श्रम पितालाई राखिदिनु हुन अनुरोध गर्दछु। हाम्रो अभियान हर्क साम्पाङ रेभोल्युसन नेपालमा जोडिनु चाहने साथीहरूले हामीसँग सम्पर्क गरेर नाम टिपाउनुहोला। हाम्रो यहाँ रामकुमार राई भाइ हुनुहुन्छ, उहाँलाई नाम टिपाउनुहोला। इच्छुक हुनुहुन्छ भने सबैजना।
ग्रिनफिल्डका भाइ बहिनीहरूसँग केही प्रश्नहरू,
सर्वप्रथम त म स्वतन्त्र नागरिक समाजलाई आजको यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिकाका मेयरज्यूलाई पनि म आज आफ्नो व्यस्त समय तालिका हुँदा पनि यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु। मेरो प्रश्न चाहिँ मैले हिजो घर जाँदा जाँदै आज यहाँ उहाँ आउनु हुने भन्ने कुरा सुने पछाडि घरमा लेखेर तयार पारेर ल्याएको छु। के स्थानीय तह सरकार सञ्चालन ऐन 2074मा नगर प्रमुखलाई पर्याप्त अख्तियार प्रत्यायोजन गरिएको छ? मेरो प्रश्न यही थियो। धन्यवाद।
र मेरो अर्को प्रश्न, जनसहभागितामा आधारित भएर श्रमदान गर्दा के कस्ता उपलब्धिहरू हासिल गर्न सकिँदो रहेछ?
र मेरो प्रश्न, तपाईले स्वतन्त्र मेयरको हैसियतले काम गरिराख्दा कसले बढी असहयोग गरे जस्तो लाग्छ, राजनीतिक दल वा कर्मचारी तन्त्र?
अरू कोही हुनुहुन्छ भने प्रश्न राख्न सक्नुहुन्छ। र हामीलाई हाम्रो अभियानदेखि नै भद्रपुर ढल्के जोबनका क्लबका भाइहरूले हामीलाई अति नै सघाइराख्नु भएको छ र आज पनि स्वयंसेवकको काम गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले नलजाइकन आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु। र हर्कसाम्पाङ रेभोल्युसन नेपालमा जो जति जोडिन चाहनुहुन्छ यहाँ रामकुमार बान्तावा राईलाई नाम टिपाउनु होला।
धन्यवाद। धरान उपमहानगरपालिकाका मेयरज्यू, हजुरले चाहिँ यो एउटा सुवर्ण अवसर दिनुभएको छ। म पारदर्शी गाउँपालिका वार्ड नम्बर 5बाट आएको छु। मेरो नाम प्रेम प्रसाद अधिकारी। म हजुरको श्रम पार्कमा म आफू स्वयं गएर मैले पनि एउटा यसो बोट बिरुवा रोप्ने एउटा सुवर्ण अवसर प्राप्त गरेको व्यक्ति हुँ। त्यो बेलामा मेयर साहबसँग त सामान्यतः यसो भेटघाट चाहिँ भएकै थियो, तर मैले एउटा बुझ्न चाहेको मेयरज्यूबाट यो हजुर अहिले मेयरको पदमा जहाँ आउनुभयो धरानमा, त्यस पश्चात हजुरलाई चाहिँ नेपाल सरकारको कानुनले प्राप्त गरेका अधिकारहरूमध्ये कति पर्सेन्ट भएको कुल बजेटको कति पर्सेन्ट हजुरले चाहिँ आफूले स्वतः सिद्ध रूपले चाहिँ खर्च गर्ने पाउने व्यवस्था प्रत्याभूत गरेको भन्ने मैले चाहिँ बुझेको छु। त्यो धरानलाई मात्र होइन, सिङ्गो देशव्यापी गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबैका मेयरहरूलाई के कति क्षेत्राधिकार तोकिएको छ र हामीले पनि म स्थानीय एउटा गाउँपालिकाको व्यक्ति भएकोले हाम्रो चाहिँ मेयरले, हाम्रो अध्यक्षले के कति गर्न पाउने रहेछन् यो चाहिँ हजुरबाट बुझ्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको कुरा हजुरले चाहिँ प्रश्न पारिदिनुहुन्छ भन्नेमा म पूर्ण आशावादी छु। धन्यवाद।
धन्यवाद दाइ। अरू कोही हुनुहुन्छ भने हाम्रो कार्यक्रम अझै आधी घन्टा रहनेछ, किनभने हामीले
उपस्थित महानुभावहरू, विशेष गरेर आज धरान उपमहानगरपालिकाका मेयर श्रमपिता आदरणीय हर्कराज साम्पाङज्यूलाई म यस झापा जिल्लाको वासी भएको नाताले उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मेरो परिचय दिन चाहन्छु। मेरो नाम शिवन सोराली मगर, घर बिर्तामोड नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 मा पर्दछ र विगत 30 वर्षदेखि निरन्तर रूपमा सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको छु र यो मलाई अलिकति कन्फ्युज भएको कुरा के भने भद्रपुर स्वतन्त्र नागरिक समाज गठन भयो, धरानमा पनि त्यस्तै स्वतन्त्र नागरिक समाज गठन भयो र अहिले सामाजिक सञ्जालहरूमा अथवा सञ्चार माध्यमहरूमा हर्कसाम्पाङ अ रिभोल्युसन भन्ने कुरा आइरहेको छ। यसमा नागरिक स्वतन्त्र समाज भनेको त त्यो होइन होला। यदि यो सङ्गठन विस्तार गरेर राजनैतिक रूपमा पार्टी दर्ता गर्ने हो कि के हो, यो मैले अलिकति बुझ्न सकिरहेको छुइनँ। र यो देशको शासन व्यवस्थालाई अथवा शासन सत्ता कब्जामा लिनका लागि त अहिलेको व्यवस्था अन्तर्गत पक्कै पनि एउटा राजनीतिक पार्टी दर्ता गर्नुपर्छ होला। र अहिले बिस्तार बिस्तार भनिरहेको छ र अहिले यहाँ स्वयं मेयर साहेबको मुखारवृन्दबाट नागरिक स्वतन्त्र समाजमा तपाईँहरू आबद्ध हुनुहोस् भन्नुभयो र फेरि अघि मैले उद्घोष गरेँ हर्कसाम्पाङ अ रिभोल्युसन भन्ने आइरहेको छ। यसमा म अलिकति कन्फ्युज भएँ, कृपया प्रश्न पारिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यदि अर्को एउटा मेरो प्रश्न छ अथवा जिज्ञासा, र यदि यो नागरिक स्वतन्त्र समाज चाहिँ राज्यको शासन सत्तामा पुग्यो भने यो राज्यको शासकीय व्यवस्था चाहिँ कस्तो हुने हो? साम्पाङ सरको मुखबाट मैले बारम्बार सुनिरहेको छु प्रत्यक्ष कार्यकारी राष्ट्रपति यो देशमा हुनुपर्छ भन्ने सुनिरहेको छु र त्यसको के हुने? र अहिले टटकार रूपमा उठिरहेको पहिचानको कुरा आइरहेको छ यो नेपालभरि, र यो पहिचानको कुराहरूलाई यो नागरिक स्वतन्त्र समाजले अथवा यो पार्टीले कसरी व्यवस्थापन गरेको छ र कुन दृष्टिकोणबाट हेरेको छ, यो पनि मेरो एउटा जिज्ञासा रहेको छ। र अन्य अब म पनि यो नागरिक स्वतन्त्र समाजमा जोडिन चाहन्छु र म बिर्तामोडदेखि यहाँसम्म आएको छु र योभन्दा 2-3 दिन अगाडि पनि हामी यहाँ आएका थियौँ। त्यो अलिकति समाचार सम्प्रेषणमा अलिकति गलत भएछ र यहाँबाट हामी बिदा भएर उता गयौँ। त्यो दिन उहाँसँग साक्षात्कार हुन सकेन र साम्पाङ सरसँग मेरो अहिले यो एकदम साक्षात्कार भइरहेको छ र यसमा म अत्यन्त आभारी व्यक्त गर्दै मेरो यो जिज्ञासाहरू र अन्य अब यो देश चलाउने कुरामा यति छोटो प्रश्न र अन्तर्क्रियाले हुँदैन, हामी सब बसेर यो झापा जिल्लालाई पनि नागरिक स्वतन्त्र समाजमय बनाउनको लागि म पनि यहाँ आजैदेखि हर्कसाम्पाङ सरलाई प्रण गर्न चाहन्छु। यो अभियानमा लाग्नका लागि म आजैदेखि जोडिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
बाबुले सोध्नु भएको छ मलाई, विद्यार्थी भाइले। अब के छ भने यो सबैभन्दा पहिला चाहिँ अधिकार र कर्तव्य दुईटा कुरा बुझ्नुपर्ने रहेछ मान्छेले, हैन? अब आफ्नो कर्तव्य भन्ने कुरा आफूले गर्नै पर्ने हुँदो रहेछ। राम्रो ध्यान दिउँ है, सबैले ध्यान दिँदा पनि हुन्छ होला। हुन त त्यस्तो विज्ञ मान्छे म आफूलाई सम्झिदिँदा र पनि कुरा चाहिँ घरिघरि अलिक ठुलै गरी पठाउँछु र है। कर्तव्य र अधिकार दुईटा फरक कुराहरू हुन्। कर्तव्य चाहिँ म गर्दिनँ भन्न पाइँदैन है, कर्तव्य चाहिँ गर्नै पर्छ। अधिकार चाहिँ प्रयोग नगर्दा पनि हुन्छ कहिलेकाहीँ, त्यो हो है। त्यसले गर्दाखेरि यो कर्तव्य र अधिकारको दुईटा फरक फरक अवधारणाहरू हामीले बुझ्नु जरुरी छ। अब मेयरलाई कतिसम्म अधिकार छ, पर्याप्त छ भनेर उहाँले सोध्नु भएको छ। अब म जस्तो अत्यन्तै धेरै काम गर्न मन लाग्ने मेयरको लागि चाहिँ पर्याप्त छैन भन्छु म चाहिँ। किन भन्दाखेरि अब कामै नगर्ने मान्छेलाई त त्यो पनि धेरै भयो होला, होइन? अब हामी अहिले सङ्घात्मक राज्य प्रणालीमा छौँ, होइन? तीन तहको सरकार भनिएको छ। हाम्रो अधिकार चाहिँ बाँचेको छ कि। जस्तै एउटा सानो उदाहरण लिन्छु। अब धरानमा एउटा सानो बाटो बनाउन चाहन्छु म, अनि धरानको छेउैको आफ्नै क्षेत्राधिकार आफ्नै एरियाभित्रको खोलाबाट एक ट्र्याक्टर मिस्किटी लिएर लगाउन खोज्दाखेरि पनि वन आएर रोक्न खोज्छ। वन चाहिँ सङ्घीय सरकार अथवा केन्द्र सरकारको निकाय हो। त्यसो हुँदा त्यहाँ हाम्रो टकराव पर्छ। अब को ठुलो भन्ने कुरा आउँछ त्यहाँ फेरि, होइन? स्थानीय सरकार ठुलो कि माथि ठुलो भन्ने आउँदाखेरि माथिकोले हामीलाई पेल्न खोज्छ। कुरा बुझ्यो नि? म त केन्द्र हो, सबै हामीसँग छ, होइन? नेपाल प्रहरी, सशस्त्र प्रहरी, अड्डा अदालत सबै हाम्रो हो भन्ने खालको चाहिँ नि के हो त भन्दाखेरि दम्ब चाहिँ झन्डै झन्डै अदालत पनि मेरै हो भन्न खोज्छ क्या। अदालत चाहिँ कुनै निकायको हुँदैन है, तर फेरि होइन, न त्यो केन्द्रको, न स्थानीय, न उसको हो। उसले चाहिँ निष्पक्ष रूपमा कानुनमा यो लेखिएको छ भन्ने कानुनको व्याख्याता मात्रै हो हुनुपर्ने, तर झन्डै झन्डै त्यो पनि मेरै हो भन्ने खालको अख्तियार त उसैको हो है। त्यसले गर्दाखेरि चाहिँ म जस्तो काम गर्न चाहने मान्छेलाई चाहिँ अधिकार पुगेको छैन। तर कति पालिकामा चाहिँ अब त्यो धेरै भइराखेको होला, त्यो मलाई अलिक दिए पनि हुन्थ्यो। त्यो अर्थमा काम गर्न त्यो हाम्रो कानुनी तपाईँको चाहिँ उल्झनहरू छ, प्रष्टता छैन क्या, होइन? This much the central government has to do and this much the provincial and this is the local government, के अरे तपाईँको चाहिँ नि जुरिडिक्सन होइन, क्षेत्राधिकार भनेर चाहिँ हामीलाई तोकिदिएको हुँदैन। त्यसले गर्दाखेरि हाम्रो त्यो क्ल्यास भएको कारणले कहिलेकाहीँ चाहिँ अधिकार नपुगेर निरीह भएको हो कि जस्तो मलाई फिल हुन्छ। त्यो चिज छ। र अर्को प्रश्न चाहिँ छ यहाँ के भन्दाखेरि श्रमदान गरेर के कस्ता उपलब्धिहरू गर्न सकिने रहेछ भनेर भन्नुभएको छ एउटा नानीले। कसले पो भनेको छ क्वेसन? यस, नेम के हो? What is your name? नानीको नाम ऊ चाहिँ सुनिनँ मैले, ठिकै छ, के छैन। उहाँले सोध्नु भएको छ र श्रमदानबाट थुप्रो काम गर्न सक्छौँ हामी है, छिटो पनि गर्न सक्छौँ फेरि है। कुनै कुरा इमर्जेन्सी बेसिसमा गर्नुपर्ने छ भने तपाईँहरूले श्रमदानबाट गर्नुहोस्, म चाहिँ त्यो प्रेरणा दिन चाहन्छु होइन। कहीँ कतै बाढी पहिरो गइराखेको छ, तटबन्धन गर्नुपर्ने छ, गरेन भने बगाएर लान्छ भने त्यो ठेक्का लगाउँदाखेरि ठेक्काको प्रक्रियामा मात्रै 1.5-2 महिना गइहाल्छ, त्यतिन्जेल त त्यो बस्ती नै रहँदैन। त्यसले गर्दाखेरि इमर्जेन्सी बेसिसमा गर्नुपर्ने कामहरूमा चाहिँ व्यापक रूपमा जनपरिचालित भएर तपाईँहरूले काम गर्नुहोस्। हामीले श्रमदानबाट काम गरेर वर्ल्ड रेकर्डसम्म राखेको छौँ। धरान त्यस्तो पालिका हो है। म सबै श्रमदाताहरूलाई सम्झन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। म एक्लैले त गरिनँ होइन, तर सेल्फ भोलिन्टियरिजम भन्छ नि, जनपरिचालनमा वर्ल्ड रेकर्ड राख्ने पालिका हो हामी। त्यति धेरै मान्छेलाई त्यति धेरै लामो समयसम्म त्यति धेरै सहयोग र जनसहभागिता जुटाउने चाहिँ पहिलो पालिका हो क्या संसारको। हामी लाखौँ लाख, करोडौँ करोड, झन्डै अर्ब प्लसमा सहयोग पनि गर्नुभएको छ श्रमदानलाई होइन। पार्कहरू बनाएका छौँ, खाने पानीको त 10-15 त होइन, 10वटा खोलाको पानी जोडियो, के के गरियो गरियो, थुप्रो छ। अझ हाम्रो त ठुल्ठुलो कुराहरू बन्दैछ अझै। त्यसले गर्दाखेरि धेरै उपलब्धि गर्न सकिन्छ। इनकेस तपाईँहरूले पनि यहाँ गर्नु सक्नुभए त्यो चाहिँ उपलब्धि धेरै छ त्यसको। बोर नमानिदिनु होला। र यहाँ मैले अब उत्तर दिँदै आउँदैछु। र एकजना अर्को विद्यार्थीले मलाई सोध्नु भएको छ, तपाईँ स्वतन्त्र भएर आउँदाखेरि है, यस्तो राम्रो राम्रो प्रश्न सोध्नु भएको, झापामा पो आउनुपर्ने रहेछ हौ म त। हो त, यस्तो प्रश्न त धरानको विद्यार्थीले सोधेन, यत्रो विद्यालय चार्छु म होइन, साँच्ची राम्रो लाग्यो। अर्को प्रश्न सोध्नु भएको छ होइन, अरूले त प्रश्न सोधे तर विद्यार्थी लेभलबाट चाहिँ यस्तो आएको थिएन कि। अर्को सोध्नु भएको छ, राजनैतिक दलले असहयोग तपाईँले गर्यो कि कर्मचारीले असहयोग गर्दो रहेछन् त स्वतन्त्र भइरहँदा भनेर उहाँले सोध्नुभयो। त्यसमा चाहिँ के छ भने अब म तपाईँहरूलाई भनौँ, राजनीति भनेको चाहिँ राजनीति र खेल एउटै कुरा हो। तपाईँ टेबल टेनिस खेल्न आउँछ कहिलेकाहीँ खेल्नुहुन्छ, अथवा कुनै खेल basketball, table tennis, even ludo, घरमा बसेर लुडो खेल्दा पनि राजनीति गर्ने मान्छे र खेलाडी कहिल्यै हार्न मान्दैन होइन। चुनावमा भाग लिँदा भोट आफ्नै मात्रै आउँछ, श्रीमतीले पनि दिएन भने पनि हार्न मान्दैन, नेक्स्ट टाइम फेरि उठिराखेकै हुन्छ। भन्नुको मतलब हामी हार्न मान्दैनौँ होइन। मैले दलहरूलाई प्रतिस्पर्धा गरेर जितेर आएको मान्छे, अब उहाँहरू त झन् हार्न मान्दै मान्नुहुन्न, मेरो त यत्रो पार्टी छ, सङ्गठन छ, यो नाथे एक्लोसँग म हार्छु र भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब असहयोगको कुराहरूमा चाहिँ मलाई कर्मचारी भनेको त हामीले गर्ने निर्णयहरू मान्ने के अरे प्रक्रियामा लाने चिज हो, राजनीतिक दलहरूबाट नै असहयोग हुन्छ। त्यसलाई फेरि अस्वाभाविक मान्नु हुँदैन पोलिटिक्समा चाहिँ, होइन, त्यो हुन्छ। That's a nature of politics. मैले त्यो भने। अर्को आयो हाम्रो प्रेम अधिकारीज्यूले भन्नुभएको छ प्रमुखले चाहिँ बजेट कति चलाउन पाउने रहेछ भनेर भन्नुभयो, होइन। त्यसमा चाहिँ अब प्रमुखले एक्लैले बजेट बनाउन सक्दैन, प्रमुखले चाहिँ कार्यपालिकामा एजेन्डा पेश गर्छ, त्यो एजेन्डामा चाहिँ कार्यपालिकाले होइन अधिकांशले तपाईँको चाहिँ नि निर्णय गरिसकेपछि मात्रै बजेट बन्छ र बनिसकेको बजेट मात्रै प्रमुखले चलाउन पाउँछ। त म एक्लैले चाहिँ मेरो खुसी गर्न पाउँदिनँ, त्यो चिज छ। र अन्य पालिकामा पनि त्यही अभ्यास हुन्छ होला भन्छु म चाहिँ, किनभने त्यहाँ अरू पनि हुन्छ होइन। अनि त्यो बजेट वार्षिक बजेट पारित नभइकन पैसा चलायो भने चाहिँ बेरुजो आउँछ होइन। इनफ्याक्ट त्यो उनै जाँदैन, जाँदै जाँदैन, पछि कानुनी कुरा अख्तियारको कुरा के के आउँछ। र हाम्रो पालिकामा यति यति कुरा चाहिँ यसरी छुट्याउने भनिसकेपछि त्यो विभिन्न वडादेखि लिएर बजेट बनाउनु भनेको चाहिँ आर्थिक योजना भागबन्डा गर्नु जस्तो हो होइन। योजनाहरूमा व्यक्तिलाई होइन, योजनामा बाटो बनाउने, स्वास्थ्य शिक्षा भन्ने कुरामा त्यसमा छुट्याउने हो। बोर लाग्यो होला। र अब मेन कुरा आयो है, कसले पो सोध्नु भएको थियो यो लास्ट प्रश्न त, यो हर्क साम्पाङ रेभोल्युसन र स्वतन्त्र नागरिक समाज भनेको के फरक छ भनेर कसले सोध्नु भएको थियो? नाम के हो सरको? शिवम सरले सोध्नु भएको कुरा छ। अब यसको म प्रष्टता ल्याउँछु। हर्क साम्पाङ रेभोल्युसन भनेको पोलिटिकल फोरम हो, स्वतन्त्र नागरिक समाज भनेको समाजसेवा हो। हर्क साम्पाङ रेभोल्युसन भन्नेमा आएर मात्रै हामी राजनीतिक दल दर्ता गर्छौँ। स्वतन्त्र नागरिक समाजमा बसेको मान्छेहरू राजनीतिक दलमा अहिलेसम्म आउनु भएको छैन, लाइनमा लागेको छैन। कुरा बुझ्नुभयो नि? स्वतन्त्र नागरिक समाजमा जो पनि आउन सक्छ, एमालेको पनि आउन सक्छ, कङ्ग्रेसको पनि आउन सक्छ। स्वतन्त्र नागरिक समाज भनेको विशुद्ध श्रम गर्छ। तर हर्क साम्पाङ रेभोल्युसन भन्ने कन्सेप्ट चाहिँ it's a political forum. त्यो चाहिँ राजनीतिक पार्टी बनाउने सङ्गठनतर्फ अगाडि उन्मुख भएको संस्था हो। त्यसो हुँदाखेरि धरानमा पनि हाम्रो थुप्रै छन् राजनीति गर्ने साथीहरू, श्रममा सघाउने साथीहरू, उहाँहरूलाई पनि अलमल भएको हुनसक्छ। अब त्यहाँ पनि हामी हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम बनाउँछौँ। अहिले चाहिँ म भूतपूर्व ऊहरूमा मात्रै गइराखेको छु। अब हामी सङ्गठित हुँदै जान्छौँ होइन। तपाईँहरू राजनीतिक पार्टीमा हर्क साम्पाङले नेतृत्व गरेको राजनीतिक पार्टीमा जान्छु भनेर लाइनमा आउनुहुन्छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने लाइनमा लाइन लाग्नुहोस्। अब होइन म समाजसेवा मात्रै गर्छु भन्नेमा लाग्छ भने चाहिँ तपाईँहरू अब स्वतन्त्र नागरिक समाज अन्तर्गत आउनुहोस्। किनभने नागरिक समाज भनेको छ नि त, स्वतन्त्र नागरिक समाज भनेको छ, त्यो राजनीतिक दल बन्न सक्दैन त्यो कन्सेप्टबाट चाहिँ। अब त्यसलाई हामीले हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा अभियान अन्तर्गत चाहिँ राजनीतिक फोरमहरू बनाउँदै जाँदैछौँ। त्यो फोरममा होइन यहाँको तपाईँको चाहिँ स्वतन्त्र नागरिक समाजका मान्छेहरू विभिन्न दलमा पनि हुनुहुन्छ होला होइन, तपाईँहरू आउँदा पनि हुन्छ। अर्को वाक्य चाहिँ भनिनँ, अर्को वाक्य चाहिँ मैले भनिनँ है। अन्ततोगत्वा हामी राष्ट्रिय राजनीतिक शक्ति नै निर्माण गर्छौँ। किनभने अघि भर्खर भन्नुभयो म गणतन्त्रवादी मान्छे हुँ होइन, म बहुदलमा विश्वास गर्छु, चुनावी प्रतिस्पर्धामा विश्वास गर्छु होइन। कि त म स्वतन्त्रबाट तपाईँको चाहिँ नि एउटै उसमा मात्रै बसिरहेको छु, होइन भने मेरो विचार अथवा मैले यो उसमा चाहिँ राजनीतिक हिसाबले मेचीदेखि महाकालीसम्म चाहिँ नि मैले राजनीति गर्नुपर्छ भन्यो भने मैले एउटा लाइन बनाउनु पर्छ। त्यो लाइनमा यदि आउने हो भने चाहिँ हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम अहिले त्यो फेरि पार्टीको नामै त्यो बन्छ भनेको पनि होइन। झापामा आएपछि ठ्याक्कै प्रश्न गरिहाल्नुभयो, प्रश्न चाहिँ उत्तर मैले दिनै पर्ने हुन्छ। अहिले हामी त्यो एउटा फोरमको रूपमा त्यसलाई प्रयोग गर्छौँ। थुप्रै थुप्रै विचार भएका मान्छेहरूलाई हामीले सँगाल्नु पर्ने हुन्छ। कोही पुरानै विचार बोकेर पनि परिवर्तन नआएकोले वाक्क दिक्क भएको मान्छेहरू पनि हुनुहुन्छ होला, तपाईँहरू पनि welcome छ।
है। र त्यसरी चाहिँ हामी एउटा चाहिँ फोरम बनाउँछौँ र त्यसको सुरुवात हामीले गरेका छौँ। मैले यहाँहरूलाई त्यो कुरा भने है। व्यवस्थाको हिसाबले म गणतन्त्रवादी मान्छे हुँ है, गणतन्त्रवादी मान्छे हुँ र कार्यकारी प्रमुख राष्ट्रपति, कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्ने वकालत गर्छु। विचारमा प्रष्टता आउनु पर्यो फेरि, होइन? विचार चाहिँ प्रष्ट रूपमा नभनिकन त फेरि हुँदैन भोलि। त्यसले गर्दाखेरि चुनावमा भाग लिने मान्छे, होइन, बहुदलमा भाग लिने मान्छे भएको कारणले गर्दाखेरि मैले अन्तत राष्ट्रिय राजनीति गर्नुपर्छ यदि मैले हो भने, यो विचार बोकेर हो भने मैले चाहिँ नि एउटा, होइन, पोलिटिकल लाइन एलाइन मैले कोर्नुपर्छ। त्यो एलाइन नै हो हर्कसाम्पाङ रेभोल्युसन भन्ने अभियान। र स्वतन्त्र नागरिक समाज मात्रै भनेको चाहिँ त्यो चाहिँ श्रमदान गर्ने समाज मात्रै हो है। त्यसले भोलि राजनीति गर्ला पनि नगर्ला पनि, होइन, त्यो कन्भर्ट भएर आउला पनि नआउला पनि भन्ने कुरा हो। तर जे होस् हामीले यो देशमा, होइन, राजनीति गर्दै अगाडि बढ्ने हो या श्रम मात्रै गरेर अगाडि बढ्ने हो भन्ने कुरा पनि छ। म चाहिँ दुइटै गर्दै अगाडि बढौँ भन्ने चाहिँ नि कता जानुभयो प्रश्नकर्ता? यता आउनुहोस् न सर। त्यो चिज हो। त्यसले गर्दाखेरि मैले त्यो पनि यहाँहरूलाई प्रष्ट रूपमा राख्न चाहेँ आज। ल हो, यता बसेर आउनुहुन्थ्यो, मैले यता यसो हेरेर बोल्नुपर्ने भएकोले त्यो चिज छ। र म सबैलाई यिनै कुराहरू राख्न चाहन्छु। हर्कसाम्पाङ रेभोल्युसन भन्ने टिममा जुन आबद्ध बन्नुहुनेहरू चाहिँ तपाईँहरू राजनीति नै गर्नुहुन्छ, तर नागरिक समाजमा बस्ने मान्छेहरू मात्रै जो हुनुहुन्छ, म त्यहाँ मात्रै बस्छु भन्ने मान्छेहरू यदि हुनुहुन्छ भने तपाईँलाई त्यस्तो के अरे जबरजस्ती छैन है। अन्तत म तपाईँहरूलाई भनिहालौँ, म एउटा पार्टी खोल्छु है, त्यो पार्टीको सुरुवात हामी गर्छौँ, तपाईँ हामीले गर्ने हो। मैले एक्लैले खोल्छु भनेर एक्लै कुदिँदैन, फेरि पहिलाको जस्तो एक्लै सेल्फी हान्ने खालको हुँदैन। सेल्फी हान्दै त धरान उपमहानगरपालिकाको मेयर मात्रै जितिन्छ होइन, कानुन बनाउने ठाउँमा त पुगिँदैन। एक्लै पुगेर पर कुनामा ताली बजाएर पनि के गर्नु र त्यो। त्यसले गर्दाखेरि म जस्तो नवीनतम विचार बोकेको मान्छे, काम गरेर देशलाई बनाउँछु भन्ने विचार बोकेको मान्छे यदि तपाईँ पनि हो भने भ्रममा होइन, श्रममा, गफमा होइन, काममा, विकासमा चाहिँ हामी विकास के अरे विश्वास गर्छौँ। यदि त्यो खालको मान्छे छौँ भने अब तपाईँ हामी लाइन लाग्नुपर्छ। त्यतिकै लाखापाखा कुदेर कता फल्ना मेरो काका उठ्नु भएको थियो उसलाई भोट नहाली नहुने भनेर हालिदिएको ए बेकारमा भन्ने किसिमले पनि होइन। अब राजनीतिक चेतना पनि अगाडि छर्दै अगाडि बढ्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यति मैले भने। र यदि हाम्रो त्यो एलाइनमा त्यो राजनीति के अरे तपाईँको छैन हर्कसाम्पाङ रेभोल्युसन भन्ने टिममा यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने नाम टिपाउनु होला। अहिले हामी समिति बनाउँदैनौँ, फेरि भेट्छौँ होइन, हामी हेर्छौँ। मैले ग्राउन्ड चेक गर्नलाई मात्रै आएको हो। मैले भने त अघि कार्यकारी राष्ट्रपतिको पक्षमा हामी जान्छौँ है, किनभने जनता नै सार्वभौम हो नि त होइन। म जनताद्वारै चुनिएको मेयर हुँ नि होइन। कसैले लो ल भनेर फर ग्रान्टेड तथास्तु भन्दैन लो है आशीर्वाद मेरो भनेर मलाई कसैले आशीर्वाद दिएर त्यहाँ हिँडेको मान्छे होइन होइन। एउटा किसानको छोरा, एउटा गरिब दुखी र मजदुरको छोरा पनि होइन भोलिको दिनमा उसको क्षमता, योग्यता र तपाईँको छैन उसको छैन दूरदर्शिता र छैन उसको के भन्छ अरे होइन लोकप्रियताले जो पनि मान्छे माथि आउन पाउनुपर्छ भन्ने व्यवस्थाको वकालत गर्छु म पर्सनल्ली चाहिँ। तर यहाँ मसँग हिँड्ने मान्छेहरू सबै मेरै विचार, मैले बोलेकै कुरा कपिराइट के अरे कपी पेस्ट गर्नुहुन्छ भन्ने छैन है, बहसको विषय पनि हुनसक्छ। ल thank you. अरू केही छ? अरू केही प्रश्नहरू छ भने भन्नुहोला, यही हो मौका। Thank you.
अनुरोध गर्दछु धैर्य धारणा गरेर, हामी जति धैर्य धारणा गरेर बस्छौँ त्यति नै हामीले कुराहरू बुझ्छौँ। र हाम्रो रामकुमार बान्त भाइलाई छिटोभन्दा छिटो नाम तयार गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो समीर भाइ के भनिदिनुहुन्छ? केही भन्नुहुन्छ? विशेष गरेर हामीले सरसफाइ अभियानलाई नै मध्यनजर गरेर प्रत्येक हप्ताको शनिबार 8 बजेदेखि 10 बजेसम्म हामीले 2 घन्टा समय निकालेर गरिरहेछौँ। हाम्रो अभियान भनेको पेटको लागि 6 दिन, देशको लागि 1 दिन। तपाईँ हामीले दिनको 2 घन्टा समय निकालेर आफ्नो टोलमा पनि सरसफाइ अभियान चलाउन सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो टोलमा पनि गर्न सक्नुहुन्न भने हामीसँग सम्पर्क गरेर तपाईँहरू हामीले जहाँ गरिरहेको छौँ त्यहाँनिर आउन सक्नुहुन्छ। हाम्रो केही छिनमा कार्यक्रम सकिनै आँटेको छ। धैर्य धारणा गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मेयरज्यूसँग फोटो खिचाउन चाहनुहुन्छ भने तपाईँहरू अगाडि आएर फोटो खिचाउन सक्नुहुन्छ। तपाईँहरू भिड नगरिकन फोटो खिच्ने फेरि निस्किहाल्ने पालो पालो गर्दै जानुहोला। हाम्रो अभियानमा जोडिन चाहने साथीहरूले मसँग गर्नुहोला। अहिलेसम्म हामी 21 जना भइसकेका छौँ। हर्कसाम्पाङ रेगुलेसनमा जोडिन चाहने इच्छुक दाजुभाइ दिदीबहिनीहरूले स्टेजमा आएर नाम टिपाउनु हुन हार्दिक अनुरोध गर्दछु। र स्वतन्त्र नागरिक समाजमा पनि तपाईँहरू जोडिएर हामी श्रम अभियान गर्छौँ भन्ने चाहने साथीहरूले पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीसँग नाम 21 जनाको आइसकेको छ। तपाईँहरू पनि नलजाइकन आफ्नो नामहरू भनिदिनु होला। अब हामीले यत्रो वर्षसम्म पार्टीलाई हेऱ्यौँ, पार्टीले आजसम्म केही हाम्रो ठाउँमा भने जस्तो विकास गरेन, हाम्रो देशमा भने जस्तो हामी जनताहरूले रोजगारी पाएका छैनौँ। त्यसैले गर्दाखेरि हामी श्रममा जोडेर हामीले हाम्रो देश बनाउन अहिलेसम्म हाम्रो हर्कसाम्पाङ रेभोल्युसनमा 21 जनाको नाम आइसकेको छ। राई भद्रपुर 2 उहाँको नेतृत्वमा आजको यो टिम बनिएको छ।
र अहिले हामी करिब करिब 250 जनाको उपस्थिति रहिरहँदाखेरि हर्कसाम्पाङ रेभोल्युसन भनेर चाहिँ हाम्रो नेतृत्व रामकुमार राईको नेतृत्वमा चाहिँ हामी 22 जना, अहिले चाहिँ 22 जना चाहिँ नेतृत्वहरू चाहिँ यहाँ हाम्रो चयन भएको छ। र यो नाम म तपाईँहरूलाई वाचन गरेर सुनाउन पनि चाहन्छु। पहिलो नम्बरमा हाम्रो रामकुमार राई भद्रपुर 2 को हुनुहुन्छ। दोस्रोमा हाम्रो दीपक तिमिल्सिना, कृष्णबहादुर नेउपाने, राजकुमार राई, अमित चोङबाङ, काजीमान खामदाङ, नरदीप योङहाङ, बलिबहादुर अधिकारी, सरीमाया राई, छविलाल कोइराला, सञ्जय राई थुलुङ, महाजित राई, बस्मिता लिम्बू, समिता राई, ज्योति राई, विमला राई, गीता राई, सुरेश राई, शान्ति राई र रोजिना लिम्बू, मोनिका राई, समीर खड्का।
आजको उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्रमुख अतिथिलाई पनि हामी बिदा गर्न लागिरहेका छौँ। टाढो छ जानलाई, पानी पर्न लागेको छ र आजको उपस्थितिमा एकदमै राम्रो भएको छ। हामीलाई मौसमले पनि साथ दिएको छ र आजको कार्यक्रम समापन गरिदिनु हुन आजको सभापतिज्यू दीपक तिमिल्सिनाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम।
धन्यवाद समिता राईज्यू। यहाँहरूलाई एउटा जानकारी पहिला गराइदिनु भन्नुभयो समिताजीले। साकेला नाच पनि नाच्ने काम हुन्छ। कार्यक्रम सकिने बित्तिकै एउटा साकेला नाच नाचेर हामी बिदा हुन्छौँ। भन्दै म कार्यक्रम समापनतर्फ लाग्छु। यहाँहरू एकछिन धैर्य धारण गरिदिनु होला। आज स्वतन्त्र नागरिक समाज भद्रपुरको आयोजनामा भइरहेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका आजका प्रमुख अतिथि, हामी सारा नेपालीहरूले आशा र भरोसा गरेको व्यक्तित्व, श्रमका पिता धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङज्यू, जो आज हामीसँग हुनुहुन्छ, यो हाम्रो सौभाग्य प्राप्त भएको छ। त्यसै गरी आज हामीसँग धरानबाट स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष लगायत अभियन्ता र सदस्य पदाधिकारी साथीहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूको यो उपस्थितिका लागि पनि यहाँहरूलाई हामी खुसी छौँ। यहाँहरू पनि उपस्थित हुनुभएको छ। अभियन्ताज्यूहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू लगायत साथीहरू, त्यसरी नै आज ग्रिनफिल्ड स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभएको छ। त्यसै गरी आज युवा क्लबका भाइहरू पनि आउनुभएको छ। यहाँहरू सबैप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरू सबैको उपस्थितिको लागि हामी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। हामी लगभग कार्यक्रमको अन्तमा छौँ। म कार्यक्रम समापन गरिरहेको छु, जसले गर्दा धेरै साथीहरू गइसक्नु भएको छ। म यहाँ धेरै कुरा गर्न लाग्दिनँ, किनभने सबैलाई हतार छ। आज म यति भन्छु, आदरणीय हाम्रा श्रमका पिता आदरणीय हर्क साम्पाङ जो हामीसँग हुनुहुन्छ, उहाँले देखाएको बाटो, उहाँले एउटा सङ्कल्प गर्नुभएको छ यो देश निर्माणको निमित्त, यो देश निर्माणको निमित्त उहाँले गरेको सङ्कल्पलाई हामीले साथ सहयोग दिन भनेर भद्रपुर स्वतन्त्र नागरिक समाज गठन भएका छौँ। र उहाँले जुन एउटा उहाँको निष्ठा, उहाँको इमान्दारिता, जो उहाँको चाहिँ एउटा देश बनाउने अठोटप्रति हामी स्वतन्त्र नागरिक समाज भद्रपुर तथा समग्र भद्रपुरवासी उहाँलाई उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसरी नै यो अभियानलाई श्रमदानद्वारा देश बनाउने अभियानलाई माथि उचाइसम्म पुर्याउनु हुने हाम्रा अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, तपाईँहरूले जुन एउटा यो अभियानलाई उचाइसम्म पुर्याउन मद्दत गरिराख्नु भएको छ, यहाँहरूप्रति पनि हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसरी नै उहाँको यो अभियानलाई साथ दिएर मेचीदेखि महाकालीसम्मका श्रमदाताहरू जसले चाहिँ यो अभियानलाई यहाँसम्म पुर्याइराख्नु भएको छ, देश बनाउने अभियानमा, देश निर्माण गर्ने अभियानमा यहाँहरू जुटिराख्नु भएको छ, यहाँहरू श्रमदाताहरूप्रति पनि हामी भद्रपुर स्वतन्त्र नागरिक समाज तथा समग्र भद्रपुरवासी नै सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसरी नै आज म यहाँहरूलाई थोरै जानकारी गराउँ। हामी स्वतन्त्र नागरिक समाज गठन भएपछि आज 38औं हप्ताको श्रमदान हामीले सम्पन्न गरिसकेका छौँ। 38औं हप्ताको श्रमदानसम्म आइपुग्दा हामीले करिब 400 भन्दा बढी बिरुवाहरू वृक्षारोपण गरिसकेका छौँ। विभिन्न सङ्घ संस्थाहरूमा हामीले चाहिँ सरसफाइहरू गरिसकेका छौँ। हामीले किराँत समाधि स्थल जाने बाटो हामीले पूर्ण श्रमदानद्वारा नै निर्माण कार्य गरिसकेका छौँ। त्यसरी नै एउटा घोडामारा, यसै भद्रपुरमा पर्ने घोडामाराको पुल भत्किएर जहाँ चाहिँ कठिन अवस्था भएको थियो, आवात जावतमा समस्या भएको थियो, त्यो पुल पनि हामी स्वतन्त्र नागरिक समाजले त्यसलाई मर्मत गरेर तत्कालको लागि सुचारू अवस्थामा ल्याएका छौँ। त्यसरी नै हामीले विभिन्न ठाउँमा विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा पटक पटक हामीले आवाज उठाइरहेका छौँ। हामीले भर्खरै एउटा चाहिँ बाँध निर्माण गरेर पोखरी बनाइरहेका छौँ। हामी यही पृथ्वीनगरमा पर्ने विशाल सामुदायिक वन क्षेत्रभित्र जुन पोखरीको निर्माण गरिरहेका छौँ, अब आउने शनिबार पनि हामी त्यही श्रमदान गर्नेछौँ। त्यहाँनिर श्रमदान गरेर हामी त्यो पोखरी पूर्ण श्रमदानद्वारा नै त्यसलाई निर्माण सम्पन्न गर्नेछौँ। यहाँहरू सबैजना उपस्थित भइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यहाँलाई मैले के पनि भन्छु भने, वास्तवमा यो देशमा अहिले यस्तो स्थिति आएको छ, जब हामीले अहिले जनताहरूलाई सोध्ने हो भने यहाँ प्रधानमन्त्रीको, राष्ट्रपतिको नाम थाहा नहोला, मन्त्रीको नामहरू कति जनतालाई थाहा नहोला, तर श्रमका पिता आदरणीय हर्क साम्पाङ, जसलाई सारा नेपालीले चिन्नु भएको छ, बुझ्नु भएको छ, उहाँको अभियानमा साथ दिइराख्नु भएको छ, उहाँको विचारलाई साथ दिइराख्नु भएको छ र उहाँलाई यसरी एउटा मेयरले त्यत्रो सारा नेपालीले चाहिँ जुन एउटा विश्वास गर्नु, भरोसा गर्नु भनेको हुने बिरुवाको चिल्लो पात जस्तै हो। हामी त्यही हुने बिरुवाको चिल्लो पातलाई मलजल गर्न लागेका छौँ, त्यसलाई गोडमेल गर्न लागेका छौँ, त्यसैलाई हुर्काउन र बढाउन लागेका छौँ। यहाँहरू सबैले साथ सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। भन्दै आज यहाँ उपस्थित सबै यहाँ सहयोगले यहाँ यो कार्यक्रम सफल भएको छ। यस कार्यक्रमलाई सहयोग पुर्याउन सफलताको निमित्त यहाँहरू खट्नुहुने सम्पूर्ण साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै यहाँ उपस्थित हाम्रा चाहिँ विद्यार्थी भाइहरूले यस अन्तर्क्रिया कार्यक्रमलाई पनि एउटा प्रश्न सोधेर जिज्ञासाहरू मेट्ने काम गर्नुभएको छ। उहाँहरूले पनि यो कार्यक्रमलाई एउटा सुन्दर र एउटा सभ्य र भव्य बनाउनको लागि उहाँहरूको ठुलो हात रहेको छ। विद्यालय परिवार तथा विद्यार्थीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै चाहिँ यो साकेला नाच नृत्य प्रस्तुत गरेर साकेला नाचका लागि जुन हाम्रो साकेला नृत्य समिति राई याक्था साकेला नृत्य समितिका साथीहरूले पनि नृत्य प्रस्तुत गरेर हामीलाई मनोरञ्जन दिइराख्नु भएको छ। यहाँहरू सबैप्रति हामी हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दै आज उपस्थित फेरि पनि आज उपस्थित हाम्रा प्रमुख आजका अतिथि, विभिन्न अतिथिहरू लगायत उपस्थित तपाईँ हामी सबै श्रमदाता तथा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैप्रति हामी हार्दिक धन्यवाद प्रकट गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
यहाँ चाहिँ हाम्रो सामूहिक फोटो नृत्य हुँदैछ।
अलि राम्रो खिच्दा है लजाइराख, के लजाइराख होइन, डराउने लजाउने भनेको चाहिँ गलत काम गर्नका लागि चाहिँ हो। हामी कुनै किसिमको हिचकिचाहट बिना अगाडि बढ्नुपर्छ, त्यो भन्न चाहन्छु। र अब हामी लाग्छौँ पनि होला है, त्यो छ। र सबै अरू साथीहरूलाई पनि भन्न चाहन्छु, काम गरेर देश बनाउनुपर्छ। म चाहिँ भयङ्कर काम गर्ने मान्छे हो कि, म त के भन्नु, कामको काम म चाहिँ एकछिन मान्छेलाई त्यो बाटोमा हिँड्दै गरेको बेला पनि यता बोलाएर फोहोर टिप्न भनिहाल्छु, हकार्छु फेरि है, अलिक नराम्रो छ ऊ चाहिँ, तर देश बनोस् भन्ने नै हो होइन। मेरो अरू केही पनि छैन मेरो, हेर्नुहोस् मलाई व्यक्तिगत रूपमा एक थोपा पनि स्वार्थ छैन। त्यसले गर्दाखेरि काम गर्ने टिम चाहिँ अब झापामा पनि ठुलो बनाउनुपर्छ, देशैभरि बनाउनुपर्छ। यो यहीँ मात्रै बनाएर हुँदैन, धरानमा मात्रै बनाएर हुँदैन होइन, देशैभरि बनाउनुपर्छ। र 6 करोड ए 3 करोड नेपालीको 6 करोड डाटा हामीले चलाउनुपर्छ एकचोटि। विश्व चकित परोस्, विश्वै चकित परोस्, गर्नै पर्छ है। र त्यति भन्न चाहेँ ल है, सबैलाई धेरै धेरै धन्यवाद छ, शुभकामना भन्न चाहन्छु।
जस्तो अलिकति
हजुर,
जस्तै हामीले यो भद्रपुरमा स्वतन्त्र नागरिक समाज बनाएर गरिरहेको छौँ होइन, त्यसरी नै चाहिँ तपाईँको बिर्तामोडमा त्यसरी झापा भएर बिस्तारै गर्दै तपाईँहरूले पनि अलिकति हामी पनि लागौँला, तपाईँहरूको पछि लाग्छौँ होइन। सबैतिर गरियो भने अझ सहज हुन्छ। जस्तै अहिले हुन त सुरुवात भइसकेको छ, अब बुधबार पनि साथीहरू श्रमदान गर्दै हुनुहुन्छ, अनि त्यसरी अब अहिले है पाराजोगी पनि गर्दै हुनुहुन्छ, तर उहाँहरूलाई पनि सङ्गठित बनाएर हामीले जस्तै हामीले सुरुवातमा गऱ्यौँ नि स्वतन्त्र नागरिक समाज गठन गऱ्यौँ।
हो हो,
स्वतन्त्र नागरिक समाज गठन भएपछि अब साथीहरू जोगिनु भयो, पहिला हामी त कति थियौँ होइन, भेला हुँदा अलिकति तपाईँहरूले सबैतिर सङ्गठित भएछन् भन्ने पनि पर्छ।
र मैले अघि भने नि दुईटा कन्सेप्ट छ। स्वतन्त्र नागरिक समाज भनेको
अब अहिले हामी त भद्रपुर मात्रै हो होइन, त्यो पनि गर्न अब यहाँहरूलाई अनुरोध गर्छु। पहिला हामी साथी भन्दा नि
ठिक छ, तपाईँहरूले स्केड्युल मिलाउनुहोस् होइन, लिडिङ गर्नुहोस्, त्यस पछाडि त्यही हो, अलिकति के अरे हामी अगाडि बढौँ, सबैजना सबल बन्नुपर्छ। सबैभन्दा पहिला चाहिँ मान्छेलाई म पसिना बगाउन सिकाउँछु होइन, मेरो विचार चाहिँ त्यो हो।
अनि थोरै मेयर साहबसँग
र अब के छ भने फेरि पसिनै मात्रै बगाइराखेर पनि हुँदैन, मैले अघि भने नि होइन, यो देशको कानुन परिवर्तन गर्ने ठाउँसम्म हाम्रो विचार पुग्नु जरुरी छ है, त्यहाँसम्म हामी सचेत हुनुपर्छ। किनभने माथिबाट तपाईँको छैन त्यो चिज नभइन्जेलसम्म चाहिँ फेरि सम्भव छैन क्या। तपाईँले जति नै पसिना बगाए पनि सम्भव छैन त्यो चिज। र यो हाम्रो श्रम कल्चरलाई चाहिँ हामीले सिस्टममै लगाउनुपर्छ। यो श्रमदानको कुरालाई त नि हाम्रो विचार माथि पुगेपछि हामी एजुकेसनमा हाल्छौँ। हप्ताको 3 दिन मात्रै स्कुल खोल्छ, 4 दिन श्रम गर्छ त्यहाँनिर, होइन? बिरुवा चिन्छ, धानको बिउ के हुन्छ भन्नेहरू सिक्छ, ताकि उसले पढेको जीव उसले आफूले भात खान सकोस् क्या। अहिले त के छ, डिग्रीको सर्टिफिकेट तपाईँको के अरे झोलामा खाँदैन हामी, होइन भन्नु न, होइन भन्नु त, होइन? 5 कक्षा पढ्ने विद्यार्थीलाई जुत्ताको लेस लाउन आउँदैन, होइन? हो कि न? आमाले लगाइदिनु पर्छ नि। अनि 5 क्लाससम्म पढेको त्यो छ, जुत्ताको लेस बाँध्न जान्दैन भने उसले एसईई गरेर चाहिँ के गर्न सक्छ? आउँछ केही? आउँदैन, होइन? त्यसले गर्दा देशमा चाहिएको उत्पादन हो क्या। ज्ञान मात्रै धेरै भयो हाम्रो क्या। यहाँ गफ गर्नु दियो भने सबैले एक एक घन्टा भाषण गर्छ, गर्दैन? यहाँ त मैले मात्रै अघि गरेर होइन, तपाईँहरूलाई दियो भने एक एक घन्टा भाषण ठोक्नुहुन्छ कि हुन्न भन्नु न। ज्ञान चाहिँ त्यति धेरै भइसक्यो क्या हाम्रो, होइन? तर त्यसको प्रयोग चाहिँ आएन फेरि। सबैलाई थाहा छ, होइन? सबैलाई थाहा छ, तर गर्ने चाहिँ कसैले होइन। फेरि त्यस्तो नसुना भनिहाल्छ, हो किन भन्नु त, हो किन भन्नु न? तपाईँ जानु चोकमा गएर यस्तो यस्तो गरौँ हो, थाहा छ, त्यो थाहा छ भनिहाल्छ। फेरि गर्नु चाहिँ कसैले गर्दैन है।
चोकमुदी त हाम्रो पुरै, चोकमुदी त हामीले हात नै खाइसकेको क्या, अलिकति सहरी चोकमुदी धेरै उयो गरेर अनि त्यही भएर हामीले गाउँमै गर्नुपर्छ भनेर बरु गाउँबाटै जागृत गर्ने।
होइन, अहिले हामी जस्तै भद्रपुरमा त हामी धेरै जोडिसकेको छौँ होइन। पहिला त हामी अब साथीहरू पनि धरान र अहिले अब सिद्धि आउनुभएको छ, उहाँहरू पनि आउनुभएको थियो। हामी लगभग 4-5 जना मात्रै फाल्टु बेला अनि र पनि गठन चाहिँ गरौँ भनेर सुरु गरेको छौँ। अहिले त तपाईँको लगभग हामी श्रमदानमा तपाईँको 2-2.5 सय हुन्छ, बृहत् श्रमदान हुन्छ, साथ सहयोग पनि दिनुभएको छ। अब हामीले चाहिँ यो भ्रष्टाचार जस्तो चाहिँ विकृति विसर्जन समाजमा छैन, यसमा पनि हामीले अगाडि बढ्नुपर्छ जस्तो लागेको छ। श्रमदान मात्रै भन्दा पनि गाह्रो पर्छ। म आफ्नो कुरा चाहिँ अलिकति यहाँ है थोरै मेरो व्यक्तिगत कुरा हुन्छ, धेरै बोल्न टाइम लिन्न।
हो,
मैले चाहिँ करिब करिब 10 वर्ष भयो स्वतन्त्र भएको र मैले 7-8 वर्षदेखि नै हजुर जहाँ लडाइँ लडिराख्नु भएको थियो धरानमा, त्यो म हेर्थेँ। उहाँ चुनावमा हजुर लड्नु हुँदै थियो, त्यतिखेर म पोस्ट गर्थेँ हजुरको फोटो, उहाँलाई यो कारणले जिताउनुपर्छ भनेर गर्थेँ। त्यो चाहिँ मेरो अहिले फेसबुकमा गएर हेर्दा पनि पहिला उयोहरू देखिन्छ होइन।
अब हामीले नि अलिक तपाईँलाई मैले
त्यसरी हामी मनमा चाहिँ अहिले नजिक जोडिएको हो।
रोके जस्तो नहोस् कि, यसो गर्नुपर्छ।
मन चाहिँ पहिले जोडिएको हो, है, जोडिएको हो पछि होइन।
अब यहाँ अरू पनि युवाहरू हुनुहुन्छ होइन।
हजुर
म चाहिँ वास्तवमा के अरे किन यो लाइनमा आएँ, मैले हल्ला किन गरिरहेको छु, अरूले पत्याओस् नपत्याओस् त्यसको मतलब पनि हुँदैन मलाई फेरि, होइन? मेरो काम मैले सुनाउने हो, अरूले स्वीकार्नै पर्छ भन्ने जबरजस्ती छैन। त्यसले गर्दाखेरि म चाहिँ कठिन लागिराखेको मान्छे।
होइन, हामीले हेरिरहेको।
मैले देखेको कुरा चाहिँ के छ भने यो देशमा राजनीतिको परिभाषा चेन्ज गर्नुपर्छ सुरुमा। राजनीति भन्ने बित्तिकै चाहिँ होइन सबै जनतालाई विकासमा जोड्ने नीति। 50जना मान्छे छ, 10जना एउटा पार्टीमा, 10जना अर्कोमा, 5जना उता, 5जना कता लगाएर झगडा गराउने नीति चाहिँ राजनीति भन्नु हुँदैन। अब हामीले नम्बर 1मा यो कुरा बुझौँ हामीले, होइन? हामी सँगै आएर काम गरौँ न। देश त झगडाले त बन्दैन, बन्छ त? कुटाकुट गरेर मारामार गरेर बन्छ त देश? बन्दैन त्यसरी। त्यसले गर्दा देश जनतालाई जोड्ने नीति, यो सबैजना जति छौँ हामी जोडिने नीतिको रूपमा चाहिँ राजनीतिलाई लिनु जरुरी छ, म चाहिँ त्यो भन्छु है। र काम गर्नुपर्छ, फेरि त्यतिकै जोडिँदैन मान्छे।